अब यो बाँचेको म त धन्न त्यो दिन घाम लागेको थियो र धुम्मिएको थियो। घाम लागेर त मर्ने थियो।
अलिकति मसेम पनि।
धन्न धुमिएको थियो क्या हो त्यो दिन? धुम्म भएको थियो क्या हो?
हजुर?
धुमिएको थियो क्या हो त्यो दिन?
अँ, धुम्म धुम्म थियो।
यो त अन्त मैले फोटो पठाएको थिएँ होइन, झार्रा जिरो ढुट्टो भएको देखेको घुँडा त हो।
नाम्चीमै भयो नि तपाईँको अपरेसन?
कहाँ हो, गान्तोक नि हो।
ए, गान्तोक?
नाम्ची त कोही त्यही गएको बेलामा मात्रै।
रेफर गरिदिइहाल्यो।
एकैचोटि गान्तोक।
निकै पो राख्यो होला है गान्तोक त नि?
निकै बस्यो नि अन्त। त्यहाँनिर खुट्टाको सँगसँगै त्यो हार्टको पनि प्रब्लम निक्लेको नि त।
खोइ कम्ती 6 महिना कति बस्यो।
आमामामामा। 6 महिना बस्नुभयो नि?
अँ, यो खुट्टाको
तर तपाईँको नि यो उयो के भन्छ?
नाम्चीमा त बसिएन नि।
होइन, तर तपाईँको राम्रो सेट भयो नि। नभए त राम्रो सेट भयो, नभए त ओल्ड एजहरूको हत्तपत्त सेट हुँदैन नि, साह्रो पर्छ कि।
त्यो पनि हड्डीको कुरा।
तर तपाईँको मजाको राम्रो सेट भएछ।
त्यो पनि हड्डीको कुरा।
कल त आयो, उठाउनै मलाई।
त्यहाँ चाहिँ स्टिल हालेको छ नि?
स्टिल चाहिँ यहाँ छ।
ए।
उठाउनै ढङ्ग पारिन।
आमामामा, त्यहाँ पो रहेछ त नि।
उठाउनु त उठाएँ।
यहाँदेखिको यहाँ यो फौलाकै।
कोही बेला त उठाउनै ढङ्ग पार्दिनँ।
यहाँ यत्रो मासु झुन्डिरहेको थियो अरे, त्यो त काटेर फालेछ।
ए, पुर्रिएछ तर नि।
ल ल, अहिले के गर्दैछस्? घरमा
त्यसले भएदेखि त यत्रो फोकन्डै बस्ने थियो। त्यो काटेर फालिदिँदा अब अलि हल्का भयो।
ए।
तर छ्याप्पै राम्रै बनाइदिएछ।
यहाँ छ स्टिल।
ए, चिसो, ए, यहाँ रहेछ है।
स्टिल चाहिँ यहाँ कहाँ छ?
ए, आउँदैछ।
फौलङ्गै नि।
तर पनि अब यताउता जराकजुरुक बेसी नगर्नुहोस् है। तपाईँको त हार्टको पनि अब मेसिन लगाइरहेछ, हार्टको पनि हो।
कुन चाहिँ अलि राम्रो भएन होला, उकालो हिँड्दा चाहिँ हुँदैन अलिक।
होइन, बेसी अहिले फेरि यो पानी परेर चिप्लो पनि भइरहेछ कि, बेसी उयो ओहोरीदोहोरी पनि नगर्नुहोस् भरे, चिप्लेर फेरि लडेर फेरि त्यसमै उयो भयो भने झन् साह्रो पर्छ फेरि।
त्यही त हो, दर्सरी छ नि।
घुँडादेखि उँधो, पछि त अन्त त्यही निउले मर्यो।
ए, यो उयो के भन्छ?
घाउ भयो हो, घाउ भयो।
यसो के के किनेर खानुहोस् न।
होइन, पर्दैन देलमे।
बेसी छैन हौ। बेसी छैन हौ, यसो के के किनेर खानुहोस् न, खानु मन लागेको कुरो खानुहोस् न ल।
म त आउनै पाउँदै पाउँदिनँ कि।
आएको बेला पनि हतार हुन्छ, कता के हुन्छ हो।
तपाईँहरू पनि नानी पढाउनु पर्छ।
बेसी छैन, यसो के के किनेर खानुहोस् न ल।
हजुर।
नातिनी पढाउनु पर्छ।
भइहाल्छ।
म त एक किसिम मुले पो होला हौ।
नबार्नुहोस् न।
साका सन्तान टापटिप।
होइन, बाँचेकै राम्रो नि हौ अन्त।
होइन, भाइहरू नि सबै मऱ्यो। अब कान्छा बाउको छोरा मभन्दा 8 महिना कान्छो, त्यो पल्टन गएर आएर दमकमा एउटा न्यु मात्रै त्यो बाइकमा गएको थियो अरे, नानी बर्लङ्गै नै पल्टेको मात्रै थियो अरे, त्यही नै गएको छ।
दिदी।
ए।
दमकमा छ नि मेरो भाइ, कान्छा बाउको छोरा छ।
ए।
अन्त फेरि मेरै भाइ, म चाहिँ जेठीपट्टिको, दुईजना हो मेरो बाउले बिहा भयो।
अस्ति भतिजोहरू पनि आएको थिएन?
त्यो त यता हो, पढ्ने हो, मलाई चिन्नै आएको मात्रै।
ए, पढ्ने हो? ए।
छ अरे यहाँ भनेर नि। अन्त त्यो पनि ऊ यहाँ माथि के भयो अरे, मा थियो, त्यो पनि मरिगयो। फेरि बुहारीहरू नि दुईजनाकै मरिगयो। अन्त छोराहरू चाहिँ को नि त, कति भाइ यहाँ मलाई चिनाउनु ल्याउँछु भन्दै थियो।
आफै खसेछ है?
छैन, एउटा आसाममा भाइ माइला खै मऱ्यो कि बाँच्यो, पोहोरसम्म त फोन आउँदै थियो, आउनै छोडिहाल्यो।
मरे कि जिउँदैछ भनेको होला।
त्यो छोराछोरी त थियो होला नि उसको? तपाईँले यसो बातहरू मारेको भए हुन्थ्यो।
हजुर?
उयो के भन्छ, फोन नम्बरहरू नि यसो भए त तपाईँको भाइको छोराहरूसँग यसो बात गर्नु त हुन्थ्यो।
त्यो फोन नम्बर हो त्यो म गान्तोकमा बिमार भनेर कसले सुनायो तब खर्च पठाएछ।
आइज न, बस्न।
बिचरा नि।
त्यो मेरो भाइको छोराहरू माथिदेखि।
आसामदेखि?
होइन, यहीँ माथि। यहीँ रहेछ नि। मान्छे चाहिँ चिनेको छुइनँ, मलाई 10,000 पैसा लु छ, हस्पिटल छ भनेर कसरी पठायो पठायो।
10,000 पठाइदिएछ?
त्यो भतिजोले, भतिजो त देखेकै छैन।
भेट्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो नि तपाईँले।
त्यही त, यो यहाँ आउँछु आउँछु भन्दै थियो भाइले।
मन्दिर जानुभएको थिएछ कि?
भाइ मरेपछि।
अब एक दिन देब्देको चाहिँ मजाको एउटा उयो बनाउनु पर्ने छ कि। अब उहिले नेपालबाट ताप्लेजुङबाट यता आउनु भएको, यसको त्यहाँबाट यहाँ आउनु भएको कुन सालमा, यसको चाहिँ टाइम निकालेर मजाको बनाउनु पर्ने छ हौ देब्देको कि। एक दिन बनाउँछु म आएर। कहानी छ।